संयुक्त जनआन्दोलन समितिले यही जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नाराजीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
सहभागी सबै साथीहरू र्यालीको समापन हुने अन्तिम स्थल बल्खुसम्म अनिवार्य सहभागी हुनुहुनेछ भन्ने पनि मैले आशा राखेको छु।
उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो र्यालीको शुभारम्भ गर्न गएका छौँ। हामी आज मात्र होइन, अब हामी अथाह रूपबाट हाम्रो लक्ष्य प्राप्ति नहुन्जेल हामीले यसै गरी सङ्घर्ष गर्दै जानेछौँ। विभिन्न किसिमका सङ्घर्षहरू हुनेछन्, त्यसमध्ये एउटा यो मोटर र्यालीबाट हामीले सुरु गरेका छौँ। यति भन्दै म अब यो शुभारम्भ गर्दछु।
धन्यवाद संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीज्यूलाई।
यहाँहरूलाई पूर्व सूचना अनुसार हामी अब र्यालीलाई अगाडि बढाउने कोसिस गर्दैछौँ। जति पनि यो गाडीको वरिपरि हुनुहुन्छ शीर्ष नेताहरू नहेरीसम्म यहाँहरूले पक्कै पनि गाडी मोटरसाइकललाई ओभरटेक गर्नुहुने छैन। सबै साथीहरू अगाडि बसेको साथीहरू अगाडि जाने हिसाबले होइन है, शीर्ष नेताहरू नहेरिकन साथीहरू हिँड्नु हुने छैन है। यहाँहरूले यहाँ अगाडि बस्ने बित्तिकै अगाडि जान पाइन्छ भन्ने हिसाबले हुँदैन है साथीहरू। त्यसपछि चार पाङ्ग्रे गाडी हुने छैन।
हजुर, जनताले दुःख आज एक दिन पाएर केही गर्दैन हजुर। 365 दिनमा यो दलालहरूले तपाईँको 365 दिनै दुःख दिनुको सट्टा जनताले यो फेरि तपाईँको यहाँको ट्राफिक नियम, यहाँ जनतालाई दुःख नहोस् भनेरै
आफ्नो स्वइच्छाले स्वतःस्फूर्त तरिकाले चाहिँ उपस्थित भएको हेर्नुहोस् लाखौँको सङ्ख्यामा। अब यो रिङ रोड कब्जा गरेर चाहिँ आज शक्ति प्रदर्शन पनि हो, यो गणतन्त्रवादीलाई देखाएको पनि हो। जस्तै तपाईँले प्रश्न नसोधिकन भन्न पनि पर्यो एउटा समाजवादीले गरेको कार्यक्रममा चाहिँ 4000 चाहिँ लाखौँ भनेको थियो नि। तिनकुनेको घटनामा तिनकुनेमा चाहिँ कति 5-7 लाख मान्छे थिए, त्यहाँ कति भन्यो थाहा छ? कति 5-7 हजार मान्छे भनिदियो होइन। त्यो भए हुनाले लुटेर खान पल्केकाहरूले जसरी पनि दबाउन खोज्छन्, राजावादीहरूलाई दबाउन खोजेका छन्। अब राजावादीहरू दब्दैन।
भनेपछि आज शक्ति प्रदर्शन त्यसो भयो।
शक्ति प्रदर्शन, जनप्रदर्शन यो सबै उनै हो, यिनीहरू गणतन्त्रलाई देखाएको हो यो सबै।
भनेपछि रिङ रोडमा त सर्वसाधारणलाई शास्ति हुने भयो नि त, सर्वसाधारण चलाएर हिँड्नेहरूलाई त
यो केही छैन, केही पनि शास्ति गरेको छैन। यो रिङ रोड परिक्रमा गर्ने हो, आफ्नो आफ्नो स्थानमा जाने हो।
संस्था जिन्दाबाद, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। जनआन्दोलन समितिद्वारा आयोजित ब्रेक मोटरसाइकल र्याली हामी बल्खु आइपुगेका छौँ। यो बल्खुको ब्रेक मोटरसाइकल र्यालीलाई सम्बोधन सहित समापन गरिदिनु हुन राप्रपा नेपालका संस्थापक अध्यक्ष कमल थापाज्यूलाई म आग्रह गर्न चाहन्छु।
सम्पूर्ण आदरणीय राष्ट्रवादी साथीहरू, म एउटा नारा लगाउँछु, तपाईहरुले त्यसमा मलाई साथ दिनुहोस्। म भन्छु राजा आओ, तपाईहरु भन्नुहोस् देश बचाऊ। राजा आओ। भएन भएन, पछाडि पनि पछाडि पनि साथीहरू, एउटै स्वरमा राजा आओ। अझै परका साथीहरूको आवाज आएको छैन। सिंहदरबारसम्म यो आवाज पुग्नु पर्दछ। राजा आओ। म भ्रष्ट तन्त्र भन्दछु, तपाईहरू मुर्दाबाद भन्नुहोस्। भ्रष्ट तन्त्र, भ्रष्ट तन्त्र। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो संयुक्त जनआन्दोलन समितिले यही जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नाराजीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यसको निमित्त अहिलेदेखि नै तयारीमा जुट्नको निमित्त म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। जेठ 15 गते रत्न पार्कमा लाखौं जनता उपस्थित हुनेछन्। जेठ 15 गते लाखौं जनता रत्न पार्कमा उपस्थित हुनेछन् र म देशभरिका राष्ट्रवादी साथीहरूलाई काठमाडौँमा आउनको निमित्त आग्रह गर्न चाहन्छु। काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। त्यसर्थ काठमाडौँ एकपटक फेरि जाग्नु परेको छ, उठ्नु परेको छ। त्यसका निमित्त म काठमाडौँका जनताहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त अहिलेदेखि नै तयारी गर्न म आग्रह गर्न चाहन्छु र अन्तमा म फेरि एकपटक नारा लगाउँछु, नारामा साथ दिन आग्रह गर्दछु। राजा आओ, राजा आओ। यतिको आवाजले त पुग्दैन हजुर, यतिको आवाजले राजालाई ल्याउन पुग्दैन। फेरि म भन्छु, राजा आओ, भ्रष्ट तन्त्र, राजा आओ, भ्रष्ट तन्त्र। गत चैत 15 गते हाम्रा केही साथीहरूलाई यो निरङ्कुश सरकारले थुनामा राखेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई र साई युवा शक्तिका पशुपति खड्का लगायत सन्तोष सिलवाल लगायतका 60 भन्दा बढी साथीहरूलाई बन्दी बनाएको छ। यो आस्थाका बन्दीहरूलाई रिहाई गर्न म सरकारसँग जोरदार माग गर्दछु। आदरणीय साथीहरू, अब यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। राप्रपा काठमाडौँ जिल्लाका अध्यक्ष नवराज सिमखडालाई यो विशाल मोटरसाइकल र्यालीको विसर्जन गरिदिन आग्रह गर्दछु र यहाँ उपस्थित हुनुभएका तपाईहरू सबैलाई हार्दिक धन्यवाद दिँदै 15 गते काठमाडौँमा भेट्ने बाचा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद अध्यक्षज्यू। साथीहरू, अध्यक्षज्यू लगायत पार्टीका नेताज्यूहरू, यस कार्यक्रममा सहभागी हुन पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक स्वागत एवं बधाई धन्यवाद दिन चाहन्छु। आज हामीले यो सरकारको मुटु थर्काउने गरेर, यो भ्रष्ट सरकारलाई मुटु थर्काने गरेर यो चक्रपथमा सुकेधारादेखि बल्खुसम्म मोटरसाइकल र्याली गरेका छौँ। हामी भन्न चाहन्छौँ भ्रष्टहरूलाई साथ दिने कि नेपालमा सुशासन ल्याउने भन्नेलाई साथ दिने, यो निर्णय गर्ने बेला नेपाली जनताको आएको छ। भ्रष्टहरूलाई साथ दिने भए यही व्यवस्था ठिक छ भनेर बस्नुपर्नेछ, होइन भने राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, अखण्ड नेपाल, सुशासन र भ्रष्टाचार मुक्त समाज गर्न यो व्यवस्था परिवर्तन नगरेसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीति आस्थाका आधारमा थुनामा रहनुभएका सम्पूर्ण नेताज्यूहरूलाई अविलम्ब रिहाईको माग गर्दै उल्टा मुद्दामाथि मुद्दा थप्दै दुःख दिने जुन प्रयास गरेको छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। आदरणीय साथीहरू, अब मैले यो सबै
10 चोटि बन्दी, आस्थाका बन्दीलाई रिहाई गर्नु पर्यो भन्नुहोस् त, 10 चोटि, 10 चोटि। अब हामीलाई त्यो चाहियो क्या?
आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी सम्पूर्णलाई रिहा गर, आस्थाका बन्दी सम्पूर्णलाई रिहा गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, सहकारी पीडितको पैसा फिर्ता गर। यो सरकारसँग के आश गर्ने ठाउँ छ र गर्छ? तपाईँ हामीले परिवर्तन गरेर गर्ने हो, सबै कुरा परिवर्तन गरेर गर्ने हो। यो देशभित्र यो मुलुक परिवर्तन हुन्छ।
अब समय छैन। अब
त्यति भन्दै तपाईँहरूसँग अब म धन्यवाद दिँदै यो सभालाई नारा लगाउनको लागि हाम्रो उज्जवल भाइलाई भन्दै यो सभा यहीँ विसर्जन भएको। तपाईँहरू यहाँबाट फर्किँदा शान्तिपूर्ण रूपमा आफ्नो गन्तव्यमा जानुहोला। हामी शान्ति चाहन्छौँ, हामी शान्तपूर्वक बस्न चाहन्छौँ, हिँड्न चाहन्छौँ, बोल्न चाहन्छौँ, यो मुलुकलाई शान्ति भएको देख्न चाहन्छौँ। धन्यवाद साथीहरू।
हिन्दू।